नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, यदि तपाईहरू कुनै पनि कम्पनी, अफिस वा कुनै व्यवसाय गर्नुहुन्छ अथवा विद्यार्थी तथा शिक्षक हुनुहुन्छ र स्कुल कलेजको प्रोजेक्ट गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईलाई एकदम उपयोगी हुनेवाला छ। र आजको भिडियोमा मैले छुट्टै फरक टपिक्समा भिडियो बनाउन जाँदैछु, किनकि यस्ता टिप्स तथा ट्रिक्स हामीलाई दैनिक जीवनमा एकदम उपयोगी हुने टिप्स हो र बिस्तारै मैले जानेका अन्य टिप्सहरूको भिडियो पनि तपाईहरू सामु बिस्तारै ल्याउने नै छु। हुन त म कुनै एक्सपर्ट त होइन, तैपनि म आफूले जानेका विभिन्न टिप्स र ट्रिक्सहरू चाहिँ मैले भिडियो बनाउँदै तपाईहरूको माझ सेयर गर्दै आएको पनि छु र आशा छ मेरो यस्ता भिडियोहरूबाट धेरै मित्रहरूलाई भने केही न केही ससाना कुराहरू सिक्ने मौका पक्का मिल्नेछ। आज मैले एमएस वर्डको दुई वा दुईभन्दा धेरै फाइलहरू 5, 10, 100 जति पनि तपाईँको वर्ड फाइलहरू छन् त्यसलाई चाहिँ हामीले कसरी वान क्लिकमै बिना कपी पेस्ट गरी, बिना सफ्टवेयर, बिना इन्टरनेट 2 सेकेन्डमै हामीले त्यसलाई चाहिँ कम्बाइन अथवा त्यसलाई मर्ज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म डिटेलमा भन्न जाँदैछु। त्यसको लागि सबभन्दा पहिले तपाईँले कुन कुन फाइललाई चाहिँ एक ठाउँमा कम्बाइन गर्नुपर्ने हो त्यसको चाहिँ फोल्डर बनाएर कुन पछि कुन फाइल राख्नुपर्ने हो त्यसलाई चाहिँ रिनेम गरेर तपाईँले नाम दिनुहोला। र अब यति गरिसकेपछि आफ्नो पिसी अथवा ल्यापटपमा रहेको एमएस वर्डलाई चाहिँ तपाईँले ओपन गर्नुहोला अनि न्यू ब्ल्याङ्क डकुमेन्टलाई तपाईँले चाहिँ एउटा क्रिएट गर्नुहोला, ओपन गर्नुहोला। अनि ओपन गरिसकेपछि अब तपाईँले इन्सर्ट भन्ने ट्याबमा जानुहोला र दायाँतर्फ रहेको अब्जेक्ट भन्ने जुन अप्सन छ त्यसमा रहेको सानो डाउन एरो छ त्यसमा क्लिक गर्नुहोला अनि तल्लो अप्सन टेक्स्ट फ्रम फाइल भन्ने अप्सन चुज गर्नुहोला। अब हामीले अघि बनाएको फाइलको फोल्डर कहाँ छ त्यो खोज्नुहोला र खोजेर फाइलहरू सेलेक्ट गर्नुहोला। र मैले यहाँ चारवटा वर्ड फाइललाई चाहिँ मैले मर्ज गर्न जाँदैछु, यसलाई कम्बाइन गर्न जाँदैछु र मलाई यहाँ नेपालवाला फाइललाई चाहिँ फर्स्टमा चाहिएको छ, त्यसले मैले यसलाई चाहिँ रिनेम गर्न जाँदैछु। रिनेम गरेर यसलाई फर्स्टमा ल्याउनेछु र आफूलाई कुन फाइल अगाडि पछाडि चाहिएको छ त्यसको क्रम मिलाउनु होला। र अब फाइल सेलेक्ट गरिसकेपछि तल रहेको इन्सर्टमा तपाईँले क्लिक गर्नुहोला र इन्सर्टमा क्लिक गर्ने बित्तिकै अब तपाईँको फाइल एकै ठाउँमा आएर चाहिँ मर्ज हुनेछ। र अब कम्बाइन भइसकेको फाइल कहाँ के गल्ती भएको छ त्यो करेक्सन गर्नुहोला। र अब तपाईँलाई कुन ठाउँमा केही गल्ती भयो जस्तो लागेको छ भने करेक्सन गर्नुहोला र यसलाई चाहिँ सेभ गर्न सक्नुहुनेछ। र अब तपाईँको यो चारवटा वर्ड फाइल चाहिँ अब एक फाइलमा चाहिँ कम्बाइन भएर मर्ज भइसकेको छ। र यसरी हामीले जति पनि वर्ड फाइलहरू छ त्यसलाई एक क्लिकमै हामीले एक ठाउँमा चाहिँ हामीले यसलाई मर्ज गर्न सक्दछौँ। हुन त हामीले one by one copy and paste गरेर पनि यो काम गर्न सक्दछौँ, तर दुई वा दुईभन्दा बढी फाइलहरू चाहिँ हामीले कपी एन्ड पेस्ट गर्नलाई धेरै टाइम पनि लाग्नेछ। तर फाइल धेरै भएको खण्डमा चाहिँ यो एकदम उपयोगी ट्रिक रहनेछ र यसले समयको बचत गर्नुका साथै कपी एन्ड पेस्ट गर्ने जुन झन्झट छ त्यसलाई चाहिँ मुक्ति गर्दछ। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो? यस्तै अन्य थुप्रै टिप्स र ट्रिक्स साथै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आफ्ना सल्लाह सुझाव अनि आफ्ना प्रतिक्रियाहरू भए तल कमेन्ट बक्समा म्यासेज गर्न पनि नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्ते।